नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नीति नेपालको कार्यक्रम सिधा कुरामा। म कार्यक्रम सिधा कुरामा आज युवा शक्तिको कुरा गर्नेछु। जुनसुकै बेला जुनसुकै नेता दल या जुनसुकै सत्ता पक्ष होस् या प्रतिपक्षले होस्, एउटै मात्रै उहाँहरूको जम्मा जम्मी भाषण कहाँ केन्द्रित हुन्छ भने युवा शक्ति प्रदर्शन र युवाले चाहे भने सत्ता पल्टाउँछन् भनिरहेको हुन्छ। अनि युवा सडकदेखि सदनसम्म प्रयोग गर्ने तर अवसर चाहिँ नदिने, नेपालमा यो पुरानो परिपाटी नै हो। त्यसो त नेपालको कुरा गर्ने हो भने र अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने विदेश जाने युवाहरूको त लर्कै छ। कति अवसर नेपालमा धेरैले अवसर नपाइने र नेपालमा बसेर केही गर्न नसकिने भन्दै जानुभएको छ भने कतिले अवसरहरू पनि गुमाउनु भएको छ। अन्ततगत युवा शक्ति र अहिलेको राजनीतिक दल र सामाजिक संरचनामा युवाहरूको भूमिका के रहनुपर्छ भन्ने अहिलेको मूलभूत एजेन्डा हो। एउटा युवाहरूको पङ्क्ति छ जसले आफ्ना भातृ सङ्गठनमा रहेका दलका युवाहरूलाई दिउँसै रात परो भन्यो भने थपक्क अर्कोतिर फर्केर सही गरेर रात परो हजुर भनेर माइनेटमा सही गर्ने चलन पनि छ नेपालमा। अर्को एउटा केही युवा शक्तिहरू छ जो राजनीतिक दलहरूबाट वाक्क ब्याक्क भएर अब राष्ट्र कसरी बनाउने होला भनेर नयाँ सोचका साथ पनि आइरहनु भएको छ। यस्तै परिप्रेक्ष्यमा तपाईँ झापाको यदि अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 मा रहेको तपाईँले पशुपति टोलको कुरा गर्नुभयो भने त्यहाँ युवाहरू साँच्चै जुर्मुराएर झन्डै 100 परिवार जति एकै ठाउँमा उभिनु भएको छ। गजबको विषय त के छ भने उहाँहरू हिमालदेखि तराईसम्म रहेका विभिन्न ठाउँबाट एकै ठाउँमा आएर बसोबास गर्नुभएको छ। तर युवाहरूको कारण साँच्चै एउटा गाउँको दुर्गम गाउँमा रहेको एउटा गाउँको वल्लो छेउकोले पल्लो छेउकोमा कयौँ किलोमिटरकोलाई पनि चिन्छ भने जस्तै गरेर त्यो गाउँमा छिर्यो भने एक आपसमा चिनजान भएर एक आपसमा एकदमै नजिक भएर एउटै घर परिवार जस्तो सदस्य भएर बस्नुभएको छ। त्यही एउटा झापाको नमुना पशुपति टोलका पशुपति युवा समूहका दुईजना अध्यक्ष र सचिवलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। उहाँहरूलाई आफ्नो परिचय आफै दिन म तपाईँबाट आग्रह गर्छु।
नमस्कार, म वरुण कुमार माझी, पशुपति टोल अर्जुनधारा 6 झापा
को सचिव,
को सचिव, पशुपति युवा समूहको सचिव।
नमस्कार, म घनेन्द्र डाँगी, पशुपति युवा समूहको वर्तमान अध्यक्ष र अर्जुनधारा 6 पशुपति टोल मेरो बसोबास।
एकदमै यहाँहरू दुवैजनालाई स्वागत छ र दुवैजनालाई नमस्ते पनि। अलिक म सुरु गरौँ, जस्तै थोरै अध्यक्षबाटै सुरु गरौँ होला होइन, घनेन्द्रजीबाटै सुरु गरौँ होला कि यो पशुपति युवा समूहको अलिक बढी नै चर्चा हुन्छ तपाईँहरूको जिल्लामा भइरहेको छ होइन। तपाईँहरूको के कारण चर्चामा आउनुपर्ने कारण चाहिँ के हो, के त्यस्तो काम गर्नुभएको छ? जहाँ चाहिँ सङ्घ संस्थाहरू विभिन्न एनजिओ आइएनजिओ धेरै छन् नि त, तर तपाईँहरू नै चाहिँ अलिक बढी चर्चामा आइरहनु पर्ने कारण या सामाजिक रूपमा तपाईँहरूले अलिक बढी ठुलो भूमिका निर्वाह गर्नुभएको छ भन्ने विषय चाहिँ कहाँबाट आउँछ, किन आउँछ, के कारणले तपाईँहरू फरक?
अब यो सहर बजारमा चाहिँ कस्तो हुँदो रहेछ भने नीतिजी, यहाँ चाहिँ अब वल्लो घरले पल्लो घर नचिन्ने, एउटै घरमा बस्नेले पनि वल्लो भाडामा बस्नेलाई पल्लोले नचिन्ने हुँदो रहेछ। अब हामी चाहिँ तपाईँको एउटा पशुपति टोलमा केही युवाहरू थियौँ, जसरी कोरोनाले चाहिँ तपाईँको विश्वबन्दी बनायो त्यति बेला हामीले अब यसरी हुँदैन, समाजमा केही गर्नुपर्छ भनेर हामी केही युवाहरू सङ्गठित भएर हामीले चाहिँ तपाईँको एउटा यस्तो समाज निर्माण गरौँ जुन चाहिँ तपाईँको अलिकति फरक होस् र यसले समाजलाई साँच्चीकै रूपान्तरण गरोस् भन्ने हिसाबले हामीले एउटा पशुपति युवा समूह भनेर एउटा युवाहरूको एउटा समूह खोल्यौँ, जसमा नेपालका 77वटै जिल्लाका लगभग लगभग त्यहाँनिर बसोबास गर्नुहुन्छ पशुपति टोलमा। र ताप्लेजुङको माथि पापुङदेखि तपाईँको मधेसको तल सिरा सप्तरीका साथीहरू पनि हुनुहुन्छ र हामीहरू चाहिँ त्यहाँनिर कुनै पनि राजनीतिक कुराहरू पनि हुँदैन र हामी विशुद्ध एउटा तपाईँको त्यहाँको समाज परिवर्तन गर्नको लागि एकदम नितान्त रूपमा चाहिँ एक आपसमा लागेका छौँ। र त्यहाँ तपाईँहरू कोही बाहिरको मान्छेहरू आउनुभयो भने साँच्चै प्रशंसा गरेर जानुहुन्छ। त्यहाँ चाहिँ अब हामीले सुरुदेखि नै अब एक आपसमा मिलेर भाइचाराको रूपमा त्यो त्यहाँको चाहिँ आर्थिक, सामाजिक, धार्मिक लगायत विभिन्न त्यहाँको चाहिँ हामीले परिवर्तनको लागि हामी एकजुट भएर लागिरहेका छौँ।
एकदमै वरुणजी, जस्तै हामी अब युवा समूह भनेर परिचालित चाहिँ हुन्छौँ, उहाँले एउटा पोइन्ट त भन्नुभयो कि अब सहर बजारमा चाहिँ कोठामै बस्ने पनि वल्लो कोठा र पल्लो कोठा बस्ने बोलचालै बन्द भएको अवस्थामा चाहिँ हामी चाहिँ धेरै ठाउँ हिमालदेखि तराईसम्म बसेका मान्छेहरू सबै एकै ठाउँ एउटै परिवार सरह बसेका छौँ, यही नै नमुनाको उदाहरण हो भनेर उहाँले भनिरहनु भएको छ। थप तपाईँहरू नै के त्यस्तो पृथक छ क्या जहाँ चाहिँ तपाईँहरू प्रशंसा योग्य हुनुहुन्छ क्या? मलाई पृथक कुराहरू चाहिँ भनिदिनुहोस् न।
होइन, हामीले आफ्नो गाउँ टोलदेखि लिएर हामी आफै पनि सकारात्मक सोचबाट अघि बढ्नुपर्छ भन्ने मान्यतालाई बढी ध्यानमा दिन्छौँ र त्यही हिसाबले हामीले अहिले विविध कार्यक्रमहरू, विविध कुराहरूलाई गर्दाखेरि हामीले यहाँको प्रशासनदेखि लिएर नेपाली सेना, पुलिस प्रशासनसँग समन्वय गरेर विभिन्न विषयहरूमा, जस्तै हामीले यो तपाईँको लागु औषध सम्बन्धी पनि हामीले के कस्ता समस्याहरू भइरहेका छन्, के कसरी न्यूनीकरणका कामहरू भइरहेका छन्, अरू हामी थप के गर्न सकिन्छ भन्ने हिसाबका राज्य संयन्त्रसँग पनि सहकार्य गरेर हामीले कसरी चाहिँ समाजलाई, देशलाई नै, एउटा जिल्लालाई नै सुधार्न सकिन्छ भन्ने हिसाबले लागेका युवाहरू हौँ। त्यस कारणले गर्दाखेरि हामीले राज्यले गर्नुपर्ने दायित्वहरू काहीँ कमी कमजोरी काहीँ चुकेका छन् भने ती कुराहरूलाई पनि थप टेवा पुग्ने गरी हामीले अघि बढेको हुनाले हामी अलिक बढी चर्चामा छौँ कि जस्तो लाग्छ।
एकदमै हुन के त्यसो भने तपाईँहरू कहीँबाट एनजिओ आइएनजिओबाट परिचालित हो कि? जस्तै तपाईँहरू यो काम गर्न त, सामाजिक काम गर्न त पैसा चाहिन्छ होला होइन? पैसा चाहिने फन्ड चाहिँ के हो त? तपाईँको स्थानीय गभर्मेन्टले तपाईँहरूलाई सहयोग पो गरेको छ कि अन्य कुनै संस्थाले पो सहयोग गरेको छ कि?
होइन, हामीले अहिले
यो सामाजिक परिचालनका कामहरू त गर्नुहुन्छ होला होइन? के हुन्छ?
होइन, हामीले अहिलेसम्म एक पैसा कसैको लिएका छैनौँ। हामीले अहिलेसम्म लिने त्यस्तो कुनै लिनुपर्ने नै वातावरण पनि बनेको छैन। हामी समय आएपछि लिन्छौँ पनि होला, तर त्यो हामी आफ्नो नितान्त आफ्नो व्यक्तिगत खर्चको लागि अथवा आफ्नो समूहको खर्चको लागि हामी त्यो गर्दैनौँ। समाजकै लागि गर्नु परे गर्छौँ। र अहिले चाहिँ हामीले आफ्नो पकेटबाटै चलिरहेका छौँ। हामी पकेटबाटै, हामी कोही टेम्पो कुदाउँछौँ होला होइन, कोही सामान्य स्कुलको जागिरै छौँ होला, कोही एउटा सानो निर्माण व्यवसाय गरिरहेका छौँ होला। विभिन्न थरीका मान्छेहरू हामी भएकोले गर्दाखेरि सबैले एउटा एउटा सानोतिनो भए पनि व्यवसाय गरेको हुनाले हामीले जे जति सकेका छौँ अहिलेसम्म समूहको लागि, हाम्रो हितको लागि र समाजको लागि हामी आफै खर्च गरिरहेका छौँ। हाम्रो त्यस्तो एनजिओ आइएनजिओ केही छैन।
भन्नुहोस्।
अब हामीले आफ्नो व्यक्तित्व र नेतृत्व विकासका लागि र एउटा सिङ्गो समाज परिवर्तन गर्नको लागि सबैभन्दा पहिला आफ्नो चाहिँ घर चाहिँ तपाईँको परिवर्तित हुनुपर्छ भन्ने हेतुका साथ हामी चाहिँ अगाडि बढेका छौँ। र हामीले अब अहिलेसम्म आफ्नै आफ्नै लगानीमा जे जति कार्यक्रमहरू गरेका छौँ आफ्नै लगानीमा गरेका छौँ र हामीले अहिलेसम्म सफलता पनि प्राप्त गरिरहेका छौँ।
अब विभिन्न दलका भातृ सङ्गठनको रूपमा युवाहरू पनि परिचालन भएको अवस्था छ नि त होइन? जस्तै त्यहाँनिर किन आवश्यक पर्यो? त्यहाँ त अब तपाईँको एमालेसँग सम्बन्धित युवाहरू पनि थिए होलान् होइन, माओवादी राप्रपा आदि इत्यादि दलहरूसँग, कङ्ग्रेसहरूसँग सम्बन्धित पनि थिए होलान्। यो र तपाईँहरूमा चाहिँ के फरक देखिँदो रहेछ क्या? काम गर्ने गतिविधिमा, कुराहरूमा के फरक देखिँदो रहेछ भन्नु त मलाई?
2007 सालदेखि 2080 सालसम्मको नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने तपाईँको व्यवस्था परिवर्तनको लागि नेपाली युवाहरूलाई चाहिँ पटक पटक नेपालका नेताहरूले प्रयोग गरे र उनीहरूलाई पटक पटक धोका दिए। त्यसैले अहिले तपाईँले हालसालै न्युजहरू सुनिराख्नु भएको होला, तपाईँको प्रेम आचार्यहरूले चाहिँ जिउँदै पेट्रोल खनाएर जल्नुपर्ने परिस्थिति पनि आयो र देशको समग्र स्थितिलाई हेर्दाखेरि तपाईँको नेपाल चाहिँ निजीकरणका नाममा नेपालका औद्योगिक धन्दाहरू सबै विस्थापित गरेर नेपाली युवाहरूलाई चाहिँ तपाईँको यहाँनिर जति नै स्किल भए तापनि यहाँ बाँच्न नसक्ने अवस्था चाहिँ नेपाली राजनीतिक दलहरूले सिर्जना गरे र युवाहरू चाहिँ तपाईँको हरियो पासपोर्ट बोकेर चाहिँ आफ्नो भाग्य खोज्न कि युरोप अमेरिका मरुभूमितिर जाने परिस्थिति सिर्जना गरे। त्यो परिस्थितिलाई मध्यनजर गर्दै पशुपति युवा समूहले चाहिँ अब यसरी हुँदैन, अब हामी युवाहरू नै परिवर्तनको लागि लाग्नुपर्छ। अब राजनीतिक झन्डा बोकेर राजनीतिक पार्टीको ब्यानर बोकेर मात्रै हिँडियो भने अब यी युवाहरू पनि बर्बाद हुन्छन् र देश पनि बर्बाद हुन्छ भनेर हामी एउटा सकारात्मक सोचका साथ पहिला हाम्रो समाज परिवर्तन गरौँ, त्यसदेखि पछाडि एउटा समग्र जिल्ला परिवर्तन गरौँ, हुँदै राष्ट्रसम्म चाहिँ परिवर्तन गर्ने एउटा महान उद्देश्यका साथ हामी अघि बढेका छौँ।
एकदम। अब दलको संरक्षण भएन भने, अब आसेपासे उनीहरूको हुन सकिएन भने त गाह्रो छ, कुनै पनि काम गर्न पनि गाह्रो छ होइन? अब बजेटै ल्याएर सामाजिक परिवर्तनको तपाईँहरू जस्तै सरसफाइ गरिरहनु भएको छ, ब्लड डोनेसन गरिरहनु भएको छ होइन? तपाईँहरू राति चाहिँ गाउँ आफ्नो गस्ती गरेर चाहिँ गाउँलाई वरिपरिबाट घेरा हाल्ने जोगाउने काम गरिरहनु भएको छ होइन? सुनिन्छ त्यहाँ त्यो गाउँमा चाहिँ त्यति चोरी पनि एकदमै कम हुन्छ, भइहाले पनि तपाईँहरूले नियन्त्रणमा लिनु भएको छ भन्ने पनि आएको छ।
हो हो,
यस्तो बेलामा चाहिँ राजनीतिक संरक्षण त अलिक आवश्यक होला नि त।
होइन, समाजमा भएका हामी एकजुट भयौँ भने त्यति ठुलो प्रभाव पर्दैन, किनभने त्यही समाजको लागि राजनीतिक चाहिँ आड चाहिन्छ मान्छेलाई भने त्यही समाज फुटेन भने एउटा एमाले, एउटा काङ्ग्रेस, एउटा के भन्दै लागेन र त्यो समाज हामी चाहिँ एउटा समाज, यो समाजका मान्छे हौँ, हामी यही समाजका भाइचारा हौँ, एकअर्काका चाहिँ परिपूरक हौँ भन्ने ठानौँ भने चाहिँ त्यत्रो राजनैतिक पार्टीको छत्र छायामा पर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामी त्यो सोचका साथ पनि अगाडि बढेका हौँ।
वरुणजी बोल्दै भए पनि अब समाज परिवर्तन र राष्ट्र परिवर्तन गर्नका लागि राजनीतिक संरक्षण चाहिँ चाहिन्छ, तर यस्तो अहिले नेपालको जुन राजनीति छ यसलाई चाहिँ म राजनीति मान्दिनँ, किनभने राजनीति भनेको त प्रत्यक्ष रूपमा नेपाली जनताले, नेपाली समाजले र राष्ट्रले अनुभूति गर्नुपर्छ।
तपाईँको 7 सालदेखि चाहिँ तपाईँको सर्वहारा वर्गका नाराहरू लाइए, तपाईँको चाहिँ के अरे त्रिशुलीमा बालुवा चाल्नेहरू चालिरहेका छन्, खोइ तिनीहरूको कुनै परिवर्तन भएको छैन। टाढा नजाउँ, यहीँ हाम्रो टी स्टेट यहाँको त्यहाँका मजदुरहरू चाहिँ अब मैले थाहा पाउँदा, मेरा बाउले थाहा पाउँदा पनि त्यहाँ चिया टिपिरहेको थियो, अहिलेसम्म एउटा बस्ने घर पाएका छैनन्। अनि यस्तो राजनीति चाहिँ चाहिएन। अब पशुपति युवा समूहले नि तपाईँको अर्जुन धारा नेतृत्व गर्न सक्ने एउटा युवाहरू जन्माउनेछ र जसले एउटा सकारात्मक रूपमा साँच्चै नै एउटा नगर अथवा एउटा तपाईँको राष्ट्र चाहिँ परिवर्तन गर्नको लागि चाहिँ एउटा राजनीति गर्नु चाहिँ जरुरत रहेछ। तर राजनीति भनेको चाहिँ प्रत्यक्ष रूपमा, स्वच्छ रूपमा एउटा भ्रष्टाचार रहित राजनीति हुनुपर्ने रहेछ भन्ने सन्देश चाहिँ अब पशुपति युवा समूहले दिन्छ।
तर जति नै भने पनि तपाईँको युवाहरूले जति नै भने पनि भरे लास्टमा मैले अघि पनि भनेको थिएँ, कार्यक्रमको प्रारम्भमै भनेको थिएँ, सडकमा ढुङ्गा हान्ने को हुन्छ? युवा। युवालाई प्रयोग गरिन्छ। टायर बाल्न को प्रयोग गरिन्छ? युवा, होइन? आन्दोलनमा सबभन्दा अग्रभागमा को रहन्छ? युवा, होइन? मार्ने र मराउने खेलमा चाहिँ युवाहरू परिचालन गरिएको हुन्छ। अनि त्यसको प्रत्यक्ष अनुभूति चाहिँ युवाहरूले फेरि कहिले पनि गर्न पाउँदैनन् क्या। अनि त्यसै चाहिँ अहिले यहाँ घनेन्द्रजीले भने जस्तै चाहिँ मान्छे पछुताउँछ पनि, यो गर्नु नहुने रहेछ, गर्नु हुँदैन, यो राजनीति होइन भनिरहने। अनि दलले उठान भनेकोलाई तुरुन्त उठिहाल्ने कि।
होइन, अब युवाहरूले चाहिँ त्यसकै पछाडि लाग्यो भने त कसैको केही लाग्दैन। अहिले देश यो अवस्थामा आइपुग्नुको कारणै त्यही हो, मुख्य कारणै त्यही हो। अब चाहिँ युवाहरूले अब चाहिँ बुझ्नै पर्छ। अब पनि बुझेन भने हामी धेरै पछि पर्नेछौँ, होइन?
होइन, अब वरुणजी बोल्दै भए पनि हिजोको जस्तो अहिले परिस्थिति छैन।
युवाहरू रहने छैनन् अब अझै पनि देशमा छैन
तपाईँले देख्नुभएको होला, अब हर्क र बालनहरूको उदय भयो, यो भनेको युवाहरूकै then हो।
युवाहरूकै
त्यसैले अब राजनीतिक दलहरूले तपाईँको युवाहरू सडकमा उफारेर, अब अहिले तपाईँको कुनै पनि राजनीतिक दलले युवा उफार्न खोज्यो भने पहिलाको जस्तो उफ्रिनेवाला छैनन्, किनभने युवाहरू स्वयं शिक्षित भइसके र युवाहरू अहिले परिवर्तनको तपाईँको पक्षमा छन्। त्यो हुनाले अबको दिनमा युवाहरू त्यसरी सडकमै तपाईँको अन्धभक्त भएर उफ्रेलान् भन्ने चाहिँ मलाई लागेको छैन।
तपाईँलाई लाग्दैन? तर हामीले अहिले हेरिरहँदा जस्तै तपाईँले भने जस्तो एउटा आशावादी भएर काहीँ न काहीँ राष्ट्र निर्माणमा, देश निर्माणमा, समाज निर्माणमा युवाहरूको भूमिका भनेर लाग्नु स्वाभाविक हो। तर हामी अन्तर्राष्ट्रिय विमानस्थलमै गयौँ भने नि युवाहरूको त ठुलो लर्को छ नि त, होइन? यहाँ भर्खरै विवाह गरेकी श्रीमती छोडेर हिँड्नु परेको छ, होइन? बुवा आमालाई आइसियुमा राखेको हुन्छ, ऊ रुँदै रुँदै एयरपोर्टबाट जान्छ, ऊ पुगेकै दिन यहाँ बुवा आमाको देहावसान भइरहेको हुन्छ, क्रियामा सरिक हुन पाउँदैन। जर्जर अवस्था छ नि त देशको त जति नै भने। यो ल्याउन र ती नेताहरूलाई यो ठाउँमा राखिरहेर भनेको मैले युवाहरूको नेतृत्वको, युवा ब्लडको कुरा गरिरहेको छु, अनि उनीहरूलाई नि सधैँभरि सत्तामा बसिरहन दिएर परिवर्तन हुन्छ जस्तो लाग्छ। तपाईँहरू पनि त त्यसैको अलिकति चाहिँ उनीहरूलाई नै चाहिँ अलिकति प्रेरित गर्ने, होइन? भनौँ न, जीवनको उत्तरार्धतर्फ गइरहेकाहरूलाई नै सत्ताको बागडोरमा बसेर सम्हालिरहनु त एमाले नि गरेको छ नि, केपी ओलीभन्दा बाहिर जानै सक्दैन, होइन? देउवाभन्दा बाहिर कङ्ग्रेस जान सकेकै छैन, प्रचण्डभन्दा बाहिर जान सकेकै छैन। जति नै उफ्रे पनि युवा शक्तिले विश्वप्रकाशहरू, गगन थापाहरू, यता एमालेमा चाहिँ महेश बस्नेतहरू जति नै उफ्रे पनि जे नै गरे पनि त्यो त देखिँदैन नि त व्यवहार त, होइन?
हो, जसको परिणाम आज युवाहरू विदेशिनु परेको छ। यसैको लागि अब पशुपति युवा समूहले जुन अहिले पशुपति युवा समूहको जन्म भएको छ, यिनै बुढाहरू विस्थापित गर्नको लागि पनि हो। किनभने तपाईँको अहिले देशका जति ठुला
त्यसो त तपाईँ सिधै राजनीतिक दल भइहाल्नु भयो नि, त्यसो गरेपछि त तपाईँ त्यहीँ केन्द्रित हो भने त।
होइन, अब हामी राजनीतिक दल समाज परिवर्तन राष्ट्र परिवर्तनको लागि राजनीति चाहिँ चाहिन्छ, तर हाम्रो यस्तो फोहोरी खालको राजनीति हुँदैन। हाम्रो चाहिँ एकदम जनतामुखी हुन्छ, समाजमुखी हुन्छ। र अब तपाईँको समूह पनि एउटा
होइन, तपाईँले गरेको कामप्रति त हाम्रो कमेन्ट नै छैन हेर्नुहोस्, किनभने कम्तीमा एउटै घरमा डेरा बसेको मान्छेको पनि बोलीचाली छैन भनेपछि तपाईँहरू त विभिन्न झन्डै 100 परिवार जति कहाँ कहाँबाट आउनुभएका ठाउँका एकै ठाउँ बस्नु भएको छ, एउटा परिवार स्तरमा बस्नु भएको छ। अब ठ्याक्कै कुरा गर्दा त्यही टोलभित्र म आफै पनि परेर मलाई त्यहाँको प्रत्यक्ष अनुभूति त छ, तर त्यो हुँदा हुँदै पनि युवाहरूको नेतृत्व र युवाहरूको भूमिकामा त तपाईँहरूको then त्यत्रो देखिँदैन क्या। फेरि गर्नुभयो होला निश्चित सानो ठाउँमा एउटा समुदायभित्र एउटा कुनै एरियाभित्र गर्नुभयो होला, त्यसको प्रभाव त प्रत्यक्ष रूपमा देख्न सकिएन नि त, किन भनेर सोधेको कि मैले तपाईँलाई।
होइन, अब यो चाहिँ अब तपाईँको हाम्रो समूह चाहिँ अब भर्खर भर्खर उदाउँदैछ, अब यो तपाईँको भर्खर बढ्दैछ, यसको म्यासेज अब मेचीदेखि महाकालीसम्म पुग्न केही समय लाग्छ।
एकदमै दर्शकहरू, मैले यही बिचमा जोड्नलाई किन ल्याएको भने काहीँ ठाउँमा एउटा कुनै ठाउँमा भर्खरै अहिले पशुपति युवा सभाका अध्यक्ष घनेन्द्र डाँगीले भने जस्तो चाहिँ भर्खरै जन्मेका केही संस्थाले यस्तो उदाहरणीय काम गर्दैछन्। किन गर्दैछ भने एउटा समाज परिवर्तनमा तपाईँ पनि संवाहक र तपाईँ पनि यो खालको सोच बनाएर अगाडि बढ्न सक्नुहुन्छ है भन्ने कुरा जम्मा जम्मी सकारात्मक सोचका साथ युवाहरू एकै ठाउँ उभिनुपर्छ भन्ने एउटा सन्देश दिनका लागि पनि मैले आज कार्यक्रम सिधा कुरामा दुईजना यहाँ सचिव र अध्यक्षलाई ल्याएको छु। प्रसङ्ग अगाडि बढाउँ कि यो बेलामा युवाहरूको भूमिका कस्तो रहनुपर्छ त? अब त्यसो भने ल भन्नुहोस्, यो बेला सबै समग्र सम्पूर्ण युवाहरूको भावनालाई प्रतिनिधित्व गर्ने गरी यो बेलामा युवालाई यही देशमा टिकाइरहन हामीले के गर्यौँ भने दर्शकहरू कुरा गर्नका लागि जहिले पनि कुनै पनि राजनीतिक दलका भातृ सङ्गठनका युवा नेताहरूले ल्याउने अनि सधैँभरि एउटै कुरा उहाँहरू स्पिकर प्ले गरे जस्तो गरेर यहाँ मैले जे बोलो नेपालका सबै टेलिभिजनमा त्यही बोलिरहनु भएको हुन्छ, पत्रिकामा त्यही बोलिरहनु भएको हुन्छ, भनेको बोल्ने प्रोफेसनल मान्छे जस्तो मात्रै देखियो। त्यस कारण त्यस्ता दबेका त्यस्ता भावनाहरू पनि हामीले टेलिभिजनमा ल्याउनुपर्छ। अब भन्नुहोस् युवाहरूको भूमिका के रहनुपर्छ होला?
होइन, युवाहरूले जबसम्म चाहिँ गलतलाई गलत सहीलाई सही भन्न सक्दैन, गलतकै पछाडि जहिलेसुकै लागिरहन्छ भने हालत त यही हुनेवाला छ। अहिले अब दिनानुदिन तपाईँले भने जस्तै एयरपोर्टका भिड बढ्नु, गाउँघरहरू खाली हुनु, बजारका सटरहरू ताला लाग्नु, यी सबैको परिणाम त युवाहरू खाली भएरै हो नि त। बढी फ्रोमास गर्ने पनि युवाहरू नै हुन्। तर अब युवाहरू नै नभइसकेपछि त यहाँका व्यापार व्यवसाय पनि सबै ठप्प भइरहेको अवस्था छ, होइन?
वरुणजीले बोल्दै भए पनि अब तपाईँको हिजो नेपालमा जे जति उद्योग धन्दाहरू थिए ती उद्योग धन्दाहरू अब परिचालित गर्नु पर्यो। युवाहरूले अब तपाईँको त्यो भृकुटी कागज कारखाना किन बन्द गरियो र अहिले विदेशबाट चाहिँ तपाईँको पेपरहरू आयात गरिँदैछ, गोरखपुर टायर कारखाना किन के कारणले बन्द भयो?
के हुन्थ्यो
हो, यी
ओल्लो मञ्चबाट
चिजहरूको उदय अब युवाहरूले गराउनु पर्यो। कुनै पनि भ्रष्टाचार काण्डमा आफ्नो पार्टीको अथवा कोही युवाहरू कुनै पार्टीमा आबद्ध हुनुहुन्छ र त्यो पार्टीको लिडरले भ्रष्टाचार गर्दैछ भने त्यो लिडरलाई कालो मसो दलेर चाहिँ तपाईँको के अरे बहिष्कार गर्न सक्न युवाहरूले सक्ने चाहिँ हिम्मत जुटाउनु पर्यो। यति गर्न सकिएन भने यो देशमा परिवर्तन हुन सक्दैन। त्यसैले मेचीदेखि महाकालीसम्मका सम्पूर्ण युवाहरू चाहिँ अब एक ठाउँमा उभिनुपर्छ, गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ।
एकदम। त्यसो भने तपाईँ भन्नुहोस्, तपाईँकै अर्जुनधारामा तपाईँकै नेता आएर महेश बस्नेतले चाहिँ मञ्चबाटै भनिदिनु भयो, ए नडराउनुहोस्, महेश बस्नेत पछि कार्यक्रममा जिम्रो खिचा यसो यसो क्या यसो भनेर लक्षित गरेर दुर्गा प्रसाईलाई भन्नुभयो। दुर्गा प्रसाईका युवा समूहहरू गएर गाडी तोडफोड गरेर के के गर्नु पर्थ्यो, एउटा गलत राजनीतिक संस्कारको विकास भएको देखिन्छ। यदि दुर्गा प्रसाई युवा समूहले नै गरेको हो भने होइन, त्यसमा आरोपित केही मान्छेहरू पक्राउ पनि पऱ्यो होला पछिल्लोचोटि त। अनि तपाईँका युवा नेता, तपाईँले मानिरहेका दलका युवा नेताको यस्तो हविगत छ, अनि तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ?
होइन, उहाँको त्यो बोल्ने प्रवृत्ति एकदम गलत हो। किनभने एउटा राजनीति गर्ने मान्छेले एउटा राजनीतिक भाषा बोल्न सिक्नुपर्छ। यही परिपाटीले गर्दा नै आज मुलुकले दुःख पाइरहेछ, आज युवाहरूले दुःख पाइरहेछन्। कुनै पनि नेताले गलत बोल्दैछ भने त्यसलाई सही सही भन्नु त त्यो एकदम मूर्खता हो नि त। त्यसैले अब त्यो जुन विषयलाई अब दुर्गा प्रसाईकै
होइन, मैले युवाहरूको भावनाको कुरो गरेको, व्यक्ति विशेष गइरहनु पर्दैन, मैले उदाहरण मात्रै दिएको।
हो
यहाँ महेश बस्नेत होस्, यहाँ दुर्गा प्रसाई होस्, रवि लामिछाने होस्, या जोसुकै होस्, होइन,
होइन, कसैले गलत बोल्छ भने त्यसलाई सिधै गलत भन्ने हो, चाहे त्यो आफ्नो बाउ होस् या कोही होस्, त्यो चाहिँ छोडिनेवाला छैन त्यो।
गर्छन् त्यस्तो युवा। तपाईँलाई त्यस्तो लाग्छ? किन अवसर मलाई पनि चाहिएको छ, खुलेर कुरा गरौँ न।
होइन होइन, अब के छ भने नि युवाहरूले यही नसोचेर दुःख पाइसक्यो त, पटक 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 प्रयोग भइसक्यो त, अब कहिलेसम्म प्रयोग हुने?
जस्तै अवसर मलाई पनि चाहिएको छ, मैले पनि
अब पनि सोचेन भने झोला बोकेर विदेशै जान्छन् भने युवाहरूलाई भन्नु मेरो केही पनि छैन। नत्र भने अब पनि गलतलाई गलत सहीलाई सही भनेर गलतलाई आफ्नै नेताले गल्ती गरेको छ भने गलत गर्नुभयो भन्न सक्ने क्षमता पनि राख्नुपर्छ, नभए त्यो पार्टीको झोला बोक्नु भएन।
होइन
झोले भनेर त्यत्रा शब्दहरू प्रयोग हुँदाखेरि पनि यिनीहरू चाहिँ सुध्रिनेवाला छैनन् भने त यिनीहरूको हालत हुने त्यही छ। आज जनआन्दोलनमा चाहिँ घाइते भएका परिवारका मान्छे पनि विदेशमै छन्, हिजो 10 वर्ष जनयुद्धमा लागेका सेनामा भर्ती भएका मान्छे पनि विदेशमै छन्। अहिले यहाँ को छ? बुढापाका मान्छेदेखि बाहेक त म युवा त त्यति देख्दिनँ। कारण त यही हो, क्रिया गरेर पनि पैँचो माग्नु परिरहेको छ।
क्रिया गरेर नि पैँचो मागेर मान्छे लिएर आउनु पर्यो
भनेपछि देश त दिनानुदिन खाली भइरहेको अवस्था छ। अब पनि युवाले सोचिएन, अब चाहिँ चेत खोल्नै पर्छ। अब खोलिएन भने अब केही हुनेवाला छैन। यो कसो राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन अब देशलाई, युवाहरूको लागि पनि।
भन्दै
होइन, अब मुलुक त तपाईँको जर्जर अवस्थामै छ। तपाईँको नेताहरू कृषि क्रान्तिका कुरा गर्नुहुन्छ, तपाईँको एउटा किसानले चाहिँ तपाईँको टमाटर फलाएर बेच्ने बजार छैन। हिजो अस्ति भर्खर म एउटा त्यहाँ सहकारीको कार्यक्रममा गइरहेको थिएँ, त्यहाँ चाहिँ तपाईँको सहकारीहरूले त्यहाँ किसानहरूलाई अनुदान दिएर गाई किनाएछ। अति किसानहरूले चाहिँ दुध बेच्ने ठाउँ नपाएर अब अहिले सहकारीको चाहिँ तपाईँको लोन तिर्न नसक्ने स्थितिमा पुगेछन् क्या। अब यो त तपाईँको राज्यको ठुलो कमजोरी हो नि त। हो, यस्ता अब यस्ता नेताहरूको पछाडि चाहिँ अब युवाहरू लाग्नु हुँदैन। अब यी गलत चिजहरूको पहिचान गरेर यी चिजहरूलाई चाहिँ हामीले बेलैमा निरुत्साहित गऱ्यौँ भने चाहिँ अब स्थिति डमाडोलै हुन्छ। त्यसैले सबै युवाहरू चाहिँ अलिकति सचेत र जागरुक हुन चाहिँ आवश्यक देख्छु म।
हो, अब यसको लागि पनि नेतृत्व त गर्नु पर्ला। जस्तै तपाईँहरूले पशुपति हसनले जसरी सुरु गर्नुभयो, मेची महाकाली पुर्याउनका लागि त नेतृत्व त हुनु पर्ला नि त फेरि पनि, होइन?
होइन, युवाहरूमा अर्को पनि कमजोरी छ। युवाहरू फेसबुकमा लेख्न तल्लीन हुन्छन्, युवाहरू चाहिँ टिकटक बनाएर बोल्नमा तल्लीन हुन्छन्, व्यवहारमा देखिँदैन क्या। गाली गर्नमा तयार तल्लीन हुन्छन्, कमेन्ट गर्नमा तल्लीन हुन्छन्। त्यो वडाध्यक्षले काम गरेन, त्यो नगरले काम गरेन, त्यो सांसदले काम गरेन, त्यो नगर सांसदलाई गाली गर्न तयार हुन्छन्, तर एउटा एप्लिकेसन लेखेर दिन तयार छैन, यो गलत गर्नुभयो भन्ने क्षमता राख्दैन, डराउँछ, के भन्छ कसो भन्छ कि भनेर डराउँछन्।
तर एउटा एप्लिकेसन लेखेर दिन तयार छैन।
त्यो क्षमता बनाउनु पर्यो युवाहरूले चाहिँ, त्यही औँला उठाइदिनु पर्यो क्या कोही समय।
हो, त्यही क्षमताको लागि पशुपति युवा समूहले तपाईँको व्यक्तित्व र नेतृत्व विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
त्यही क्षमताको लागि हामी पशुपति युवा समूह एकजुट भएका हौँ, गर्दै आइरहेका छौँ।
र अब हामी
हामीले गर्न खोजेको र देशवासीलाई, देशभरिका युवाहरूलाई दिन खोजेको सन्देशै त्यही हो।
होइन, गरेको त छ नि। तपाईँले जस्तै त्यहाँ रहेका झन्डै 100 परिवार जति को हाराहारीमा रहेकाहरूलाई एक अर्कामा रहेका वृद्ध वृद्ध बुवा आमालाई अर्को घरको बाबाआमासँग लगेर जोड्ने, सार्वजनिक समारोहमा कार्यक्रम गरिदिने, आपसमा भेट गराउने, कम्तीमा नजिकमा देख्दा हो दाजु हो भाइ भन्ने बुढी जीवनको उत्तरार्धमा लाग्नुभएका घरमा बिताएर बस्नुभएका वृद्ध वृद्धाहरूलाई पनि एउटा अवसर त दिनुभएको छ।
हो हो
कम्तीमा तपाईँहरूको प्यारेन्ट्सहरूले एकअर्कामा गफ गर्ने, बस्ने, आउने जाने, चिया खाने वातावरण, यो त एकदमै नमुनाको रूपमै हामी लिन्छौँ, होइन? तर मैले सन्दर्भ कहाँनिर जम्मा जम्मी जोड्दैछु भने अब परिवर्तनका लागि युवा भन्ने होइन, जागरुक हुने, फेरि ठिक्क चुनाव आएपछि जसले भएर आफ्नो आफ्नो हिसाबले लागिहाल्यो सबै।
होइन, त्यो प्रवृत्ति त अब सुधार्दै सुधार्दै जानुपर्ने होला नि त, सुधार्दै जानु पर्यो। युवाहरूले त्यो कुरा बुझ्नै पर्यो, अब बुझ्नै पर्छ। नबुझिकन त कुनै पनि अब उपाय नै देखिँदैन।
होइन, अब हिजोसम्म नेताहरूका बोलीमा कहीँ सत्यता छ कि कतै परिवर्तन पो भइहाल्छ कि भन्ने हिसाबले युवाहरू नेताहरूको पछि लागे। 10 वर्ष देशमा क्रान्ति भयो, यही बुर्जुवा शिक्षाको काम छैन भने मै पनि हो तपाईँको त्यति बेला चाहिँ के अरे ढुङ्गा हान्दै हिँड्ने मान्छे होइन, तर वास्तवमा नेपाली जनताहरूलाई ढाँटेका रहेछन्। आज तिनै मान्छेहरू सत्तामा पुगेपछि यी के अरे शैक्षिक माफिया भए। हिजो तपाईँको बोर्डिङ विद्यालयमा बम पड्काउने तिनै थिए, आज तिनीहरूकै नाममा बढी चाहिँ तपाईँको बोर्डिङ विद्यालयहरू छन्। त्यसैले अब युवाहरूले यिनीहरूका सबै आन्द्रा भुँडी सबै केलाइसके। त्यो हुनाले अबका भोलिका दिनहरूमा अब यस्तो प्रविधि अब हुँदैन, किनभने हर्क र बालैनहरू जन्मिसके मुलुकमा।
एकदमै।
यही हर्क र बालैनहरू जन्मिसकेकाले अहिलेका तपाईँका यी चाहिँ के अरे यी भ्रष्टाचारीहरू, अहिलेका यी ढाँटहरू, यिनीहरूले तपाईँको अहिले टिकटक जस्तो एउटा सामाजिक सञ्जाल पनि बन्द गरेका छन्। किनभने यो भनेको यिनीहरूको 84को चाहिँ तपाईँको यिनीहरूको चाहिँ पतनको यो एउटा पहिलो काम गरिरहेका छन् यिनीहरूले। तर अब यिनीहरूले बुझेका छैनन् होला। अब किनभने नेपाली युवाहरू अब त्यति कमजोर छैन, किनभने अहिले तपाईँको यहाँ बसेर अमेरिकामा के भइरहेको छ त्यो मेसेजहरू यहाँ लिन सकिन्छ भने अहिले प्रविधिको युगमा तपाईँको युवाहरू त्यति अगाडि बढिसकेका छन्। हिजोसम्म यिनीहरूका ढाँट कुराहरूमा युवाहरू अल्झिए, तर अब भोलिका दिनमा अल्झिनेवाला छैनन्।
अनि फेरि दलको विकल्प त दल नै हो नि त, होइन?
दलको विकल्प दल हो। राजनीति बिना कुन विश्वमा आजसम्म राजनीति बिना विश्वका कुनै पनि मुलुकमा परिवर्तन भएको छैन। तर यिनै युवाले अब तपाईँको मुलुक परिवर्तन गर्ने युवा खोज्नेछ। जसरी अहिले काठमाडौँ चाहिँ बालनले परिवर्तन गरिरहेका छन्। एउटा चाहिँ तपाईँको श्रमदान गरेर ढुङ्गा बोकेर चाहिँ एउटा हर्क साम्पाङले चाहिँ धरानमा पानी खुवाउँदैछ। हो, त्यस्ता युवाहरूको अब यहाँ जन्म भइसकेको छ। अब यी युवाहरू जसरी अब हर्कहरू जन्मे, त्यसरी नै पशुपति युवा टोलमा 100 घर परिवारका युवाहरू जन्मिसकेका छन्। अब सम्पूर्ण मेचीदेखि महाकालीसम्मका युवाहरूले चाहिँ अब यो कुरा अलिकति मनन गर्नुपर्ने स्थिति आएको छ।
अब वरुणजी, एउटै मान्छे 10वटा सङ्घ संस्थामा बस्ने, मानिलिउँ, मलाई तपाईँहरूको त थाहा छैन व्यक्तिगत कुरा, तपाईँहरू पनि कुनै दलसँग आबद्ध या कुनै भातृ सङ्गठनको कुनै पदमा रहिरहेको हुनसक्छ क्या।
हजुर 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 हजुर।
अब मलाई विस्तृत तपाईँहरूको सबै कुरा थाहा छैन। मानिलिउँ कोही जेसिसमा हुन सक्नुहुन्छ, कोही या तपाईँको चाहिँ नि एमालेको भातृ सङ्गठन, काङ्ग्रेस, माओवादी आदि इत्यादि राप्रपाको भातृ सङ्गठनमा रहेको पनि हुनसक्छ। अनि बोल्ने बेलामा टेलिभिजनमा मञ्चमा बस्दाखेरि चाहिँ एउटा कुरा बोलिदिने, अनि व्यवहार त त्यो नदेखिने के, त्यो जेसिस नै भित्र रहने हो या अन्य जाने हो भने नि बोल्न चाहिँ आफू ट्यालेन्ट हुने, अब गर्न चाहिँ केही पनि नगर्ने के। फेरि त्यस्ता नामधारी संस्थाहरू पनि धेरै छन् नि त, जसले नाम चाहिँ बोकेर हिँड्छ, या आवश्यक परेको बेलामा त्यसलाई ब्याकफोर्सको रूपमा एउटा सिभिल आर्मी जस्तो गरेर कुनै दलले आफ्नो भातृ सङ्गठनको सदस्य बनाएर राख्छ, अनि चाहेकोलाई फुत्त सडकमा निकाल्छ क्या। योबाट तपाईँहरू चाहिँ अछुत हुनुहुन्छ र?
होइन, म आफू त म अछुतै छु, म त कुनै दलमा छैन पनि, म स्वतन्त्र नै रहन मन पराउने मान्छे हुँ, म कसैको दबाबमा रहने मान्छे पनि होइन, मलाई त्यो मन पर्दैन पनि। र यो मैले यता कता सुन्दाखेरि पनि एउटा अब उहाँलाई कतिको त्यो कुरा थाहा छ मलाई थाहा छैन, त्यसरी भातृ सङ्गठनका साथीहरूले आफ्ना मातहतका अथवा आफ्ना पार्टीका कार्यकर्तालाई, आफ्ना पार्टीका लिडरलाई कहिले पनि क्वेसन गर्न मिल्दैन रहेछ। त्यो प्रवृत्ति एक किसिमको हाबी मैले देखेको छु।
उनीहरूले जे भन्यो जय भन्नु पर्यो।
जय भन्नुपर्ने रहेछ। अब त्यो के को त्यो न पदको लोभ हो कि पदको लोभमा पद खुस्काइदिन्छ कि बा मेरो पद उन्नति हुँदैन भनेर हो कि, त्योबाट चाहिँ युवाहरू किन त्यो पदमा अल्झिरहेका छन्, मलाई त्यो ताजुको कुरा लागिरहेछ होइन। र अब चाहिँ युवाहरूले त्यसरी दलमै बस्दाखेरि पनि युवा बिना त आखिर जहिले पनि परिवर्तनको लागि युवाहरू नै युज भइरहेका छन् भने अब युवाहरूले आफूले आफूलाई किन प्रयोग नगर्ने? आफूले आफूलाई प्रयोग गर्नु पर्यो क्या, त्यो ठाउँमा आफै जानु पर्यो क्या, आफै नेतृत्व लिन्छु भनेर अग्रसर हुनु पर्यो क्या। आखिर युवाहरूकै जमात जहाँ पनि धेरै हुन्छ नि त। भोटकै कुरा गर्दाखेरि पनि भोट पनि त युवाहरूकै बढी भोटर लिस्टमा नाम हुन्छ, युवाहरू नै हुन्छन् होइन। त नेतृत्व गर्ने कुरा पनि युवाहरू नै लडेर युवाहरू नै आए भने नयाँ शक्ति आफूले आफूलाई प्रयोग गर्ने मौका पनि हुन्छ।
के भन्नुहुन्छ त? ल केही दलहरू युवाको नेतृत्व गर्दै ल हामी हौँ, अब हामी विश्व परिवर्तन गर्न तयार छौँ, युवा युवा एक ठाउँ भनेर दलै खोलेर आए त फेरि अगाडि।
होइन, त्यो केही साथीहरू परिवर्तन गर्छौँ भनेर दलै खोलेर आउनु भएको छ, तर उनीहरू चाहिँ यस्तो भ्रम, यो फेरि एउटा भ्रम सर्न आउनु भएको छ। उहाँहरू एउटा बाह्य शक्तिबाट परिचालित हुनुहुन्छ। तपाईँको आजसम्म नेपालका जति पनि राजनीतिक पार्टीहरू छन् यिनीहरू पनि स्वयं यहाँ तपाईँको स्वचालित थिएनन् क्या, यिनीहरू पनि विदेशबाट परिचालित थिए। किनभने हाम्रो देश नेपाल भनेको त तपाईँको अब विश्वको टार्गेटमा छ, यसलाई कसरी सक्नेमै तपाईँको अब रदेखि लिएर तपाईँको अब यहीँ यतातिर नजाउँ, धेरै धेरै लागेका छन्। अब अहिले जुन तपाईँले भन्नुभयो त्यो शक्ति चाहिँ ठ्याक्कै तपाईँको अमेरिकन साम्राज्यवादीबाट परिचालित शक्ति हो। त्यसको पछाडि
होइन, कहिलेकाहीँ चाहिँ तपाईँको पछाडि बसेर सट्ट कमेन्ट मात्रै गरिदिइहाल्ने क्या, त्यसको अध्ययन चाहिँ नगर्ने। जस्तै मानिलिउँ अहिले घनजीले भनिरहेको कुरा चाहिँ कति अथेन्टिक हो या त्यसको चाहिँ आफूले कति अध्ययन गरेको छ भन्ने कुरा चाहिँ नभन्ने, अनि बाहिर शक्तिबाट प्रचारित छ, दक्षिणबाट छ, उत्तरबाट छ, यहाँबाट छ, त्यहाँबाट छ, होइन?
होइन, उहाँहरूका त चुनावी उहाँहरूको एजेन्डाहरू हेरेर उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले भन्नुभएको थियो म एक महिनामा यतिजना चाहिँ विदेशबाट नेपाल ल्याएर रोजगार दिन्छु भन्नुभएको थियो। उहाँलाई अस्ति एउटा सार्वजनिक कार्यक्रममा एउटाले सोधेछ क्या क्वेसन, कतिजना ल्याउनु हो भन्दा त्यो के मेरो ल्याउने ठेक्का हो भनेर उहाँले एउटा त्यस्तो खालको ऊ पनि अहिले त्यहाँ पाउनुहुन्छ तपाईँहरूले युट्युबमा। अनि त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँको के अरे नेपाली भूमिबाट उम्रेको भन्न मिल्छ? त्यो त मिल्दै मिल्दैन नि।
तपाईँलाई के लाग्छ?
होइन, युवाहरू आउनु नकारात्मक होइन, सकारात्मकै रूपमा लिनुपर्छ यसलाई। किनभने युवाहरूले नै अब हामी युवाहरूले बागडोर लिनुपर्छ, युवाहरूले आफूलाई प्रयोग गर्नुपर्छ, युवाहरूमा चाहिँ युवा शक्तिले चाहिँ नयाँ प्रविधिलाई प्रयोग गर्न सक्छन् भनिरहँदाखेरि यो सकारात्मक सन्देशैको रूपमा लिनुपर्छ। भले उनीहरूलाई सुधारिनुपर्ने कुराहरू होलान्, अब परिचालित के छन् त्यो त अब हामीले भन्न सक्दैनौँ यसै पनि होइन। अब युवाहरू आउनुपर्छ भन्ने ट्रेन बसाउनु पनि एउटा उपलब्धि नै मलाई लाग्छ होइन। अब युवाहरूले यही एउटा राजनीतिक पार्टी खोल्यो होला, अर्को राजनीतिक पार्टी खोल्ला, अर्को खोल्ला, खुल्दै गर्नुपर्छ, यो रोकिनु हुँदैन।
तर युवा चाहिँ आउनु पर्यो एकदम सही।
तर युवा चाहिँ आउनुपर्छ, खुल्दै गर्नुपर्छ।
तर यो सन्दर्भमा अब हामी एकदम भेगमा गइरहेका छौँ कि हामी युवाको समग्रमा नेपालको अवस्था र युवा परिचालन कसरी हुने भन्ने सन्दर्भमा अलिक भेगमा गयौँ, किनभने हामी कुनै तहमा बसेर ठ्याक्कै जवाब दिएर अब यो नीति बनाउन त भन्ने ठाउँमा पनि छैनौँ, होइन?
छैन,
त्यस कारण यो अलिक भेग नै भयो। अब भेग हुँदाहुँदै पनि आवश्यक छ फेरि, किनभने घर घरमै यो बहस आवश्यक छ।
आवश्यक,
यदि यो बहस गर्न सकिएन भने नेपाल जोगाउन पनि गाह्रो छ भन्ने कुरा त भनिरहेकै छन्।
गाह्रो छ, गाह्रो छ, गाह्रो
सन्दर्भ ल्याउन अहिलेका युवा त सबै कुलतमा फस्ने देख्नु भएकै छ, होइन? अब अहिले पनि यस्तो क्राइसिसमा पनि कि रक्सी चलेको छ, होइन, कि भट्टी भन्छ नि सिधै, कि भट्टी चलेको छ कि अलिक बढी जहाँ अनैतिक गतिविधि, धुम्रपान मद्यपान जस्ता अन्य सिधै भनौँ न देह व्यापारसँग अलिक बढी त्यस्तै त्यस्तै चाहिँ अलिक बढी बजारमा चलिरहेको छ। किन त्यहाँ पनि युवा शक्तिकै फेरि छ, किन टेन्सन भयो ती भट्टीको राम्रो काम गर्यो ती भट्टीको, अर्को त ठाउँ छैन फेरि पनि।
छ,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ क्या तपाईँले, कसरी नियन्त्रण गर्न सकिन्छ र तपाईँको गाउँभित्र भइरहेको लागु औषधका कारोबार गर्ने या त्यहाँ आबद्ध भएका परिवारका सदस्यहरूलाई नियन्त्रण गर्न के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
अब यो लागु औषध नियन्त्रणको लागि हामीले अब यहाँ तपाईँको नेपाल प्रहरी, नेपाल आर्मी, स्काउटहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले सहकार्य गरिरहेछौँ। अब यसको अहिले मेन चाहिँ तपाईँको के रहेछ भने अब देशको राजनीतिक अवस्था पनि डमाडोल। अब आफ्नो भविष्य बनाउन बाउ तपाईँको अरबको खाडीमा गएको छ, अनि आमा चाहिँ नानीहरू पढाउन भनेर डेरा बसेकी छन्, अनि बच्चा कस्तो पढ्दैछ त्यसको मूल्याङ्कन छैन, बच्चा स्कुल गयो कि कहाँ गयो। अहिले तपाईँको अधिकांश 18देखि 24-25 वर्षको बालबच्चाहरू चाहिँ त्यस्तोमा फसेको देखियो क्या। अनि यसको नियन्त्रणको लागि अब हामीले चाहिँ लागु औषध दुर्व्यसनीबाट कसरी यो चाहिँ एउटा उमेर समूहकोलाई बचाउन सकिन्छ भनेर हामीले विभिन्न कार्यक्रमहरूको सेड्युल पनि बनाएका छौँ। केही कार्यक्रमहरू हामीले यहाँभन्दा अगाडि पनि हामीले तपाईँको गरेको थियौँ एउटा कार्यक्रम। अब यस्ता कार्यक्रमहरू गरिरहेको छ। यो रोक्नको लागि चाहिँ अब तपाईँको अब राज्य स्तरबाटै अब काम गर्नुपर्ने हो, तर पनि हामी गर्न सक्छौँ।
जानुपर्छ। होस्टेमा आएपछि हामी गर्न सक्छौँ होइन, हामी होस्टेमा आएपछि मात्रै गर्ने। हामी त्यहाँभन्दा हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ। हामी युवा शक्तिको परिचालन र एउटा सानो गाउँमा दर्शकहरू, एउटा सानो ठाउँमा सानो गाउँमा केही युवाहरू एकै ठाउँ उभियो भने परिवर्तन सम्भव छ है भन्ने कुराको नमुनाको रूपमा उदाहरण मैले तपाईँलाई भनिरहेको छु। झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6, अर्थात् तपाईँ नेपाली कङ्ग्रेसको जिल्ला पार्टी कार्यालय त्यो ठ्याक्कै पछाडिपट्टिको गाउँमा जानुभयो भने तपाईँ ट्याक्कै पशुपति टोल देख्न सक्नुहुन्छ। म त्यहाँको सन्दर्भको कुरा गरिरहेको छु, किनभने तपाईँ पनि घरमा भएका छोराछोरी पनि विदेश गइसके, उत्तरार्ध समूहका वृद्ध वृद्धा मात्रै घरमा हुनुहुन्छ, घरमा भएका केही छोरा बुहारीहरू पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ। मान्छे डिप्रेसनको अवस्थामा पुगिसकेको छ। यस्तो बेलामा एक आपसमा भलाकुसारी गर्न, एक आपसमा गफ गर्न निश्चित रूपमा जरुरी छ। किनभने तपाईँ पहिला स्वस्थ हुनुभयो र तपाईँको दिमाग स्वस्थ भयो भने मात्रै तपाईँले अरू कुरा सोच्ने या सन्ततिका लागि सोच्ने अवसर पाउनुहुन्छ या केही गर्छु भन्दा पाउनुहुन्छ। त्यस्तो उदाहरणको एउटा गाउँ हो पशुपति टोल। म तपाईँ त्यहाँको सन्दर्भको कुरा गर्छु। हामी कार्यक्रमको अन्ततिर पनि छौँ। ठ्याक्कै कार्यक्रमको अन्तमा मलाई तपाईँहरूसँगको प्राइभेट प्रश्नहरू पनि केही गर्न मन लागेको छ, इजाजत छ होइन? सोधौँ होइन? तपाईँहरूसँग व्यक्तिगत केही सम्बन्धित प्रश्नहरू सोधौँ होइन?
हुन्छ।
तपाईँको नाम घनेन्द्र डागी, घर पहिला कहाँ?
हजुर, पहिला त मेरो तेह्रथुम हो, अहिले चाहिँ अर्जुनधारा छ।
तपाईँ वरुण कुमार माझी।
मेरो पहिला स्वर्णामती 5 झापा गाउँपालिका।
कसरी आउनु?
हामी फुपूहरू यतै हुनुहुन्थ्यो। हामी 2057 सालमै यतै आयौँ, त्यहाँदेखि यतै नै छौँ।
एकदमै युवा भनेको के हो? मलाई एकै शब्द भन्नु त।
युवा भनेको अब 18देखि 40 वर्षसम्म समूह उमेर समूहको एउटा
युवा भनेको के हो?
जत्था हो,
युवा भनेको त्यही नै, मलाई पनि त्यही लाग्छ।
युवा भनेको जोस हो, जाँगर हो,
ए जोस जोस जागर,
जाँगर हो।
होइन, क्षमता हो, होइन?
इनर्जेटिक इनर्जेटिक पिपुल भन्छ नि।
युवा भनेको त्यो युवा त युवा जस्तो देखिनु पर्यो नि, हुनु पर्यो नि, होइन?
हो, युवा जस्तो देखिन पऱ्यो, हुनु पऱ्यो। हो,
अहिले नगरपालिका झापामा एउटा नगरपालिका कुनै भन्नु पर्यो भने एकदमै राम्रो काम गरेको अनि साँच्चै उदाहरणीय, साँच्चै राम्रो काम गरेको छ भनेर भन्नु पर्यो भने झापाको कुन नगरपालिकाको नाम लिनुहुन्छ?
झापामा त अहिले मैले सुनेको छुइनँ त्यस्तो।
एउटा नगरपालिका भन्न कुनै मन छैन जसले अलि राम्रो, तपाईँ भन्नुहोस्
अब विकासको कुराहरूमा हेर्दाखेरि अब अहिले मात्रै नभएर अलि अगाडिदेखि नै दमक नगरपालिका अलिकति अगाडि छ कि भन्ने लागेको हो।
भन्ने लागेको।
त्यहाँदेखि यता त
एकदमै सबैभन्दा नराम्रो युवाहरूको सबभन्दा नराम्रो अहिले सबैभन्दा तपाईँलाई के लाग्छ कि युवा सुध्रनलाई यो चाहिँ गर्नै पर्छ भन्ने एउटा हुन्छ नि, मलाई प्रायोरिटीको आधारमा एउटा भन्नुहोस् त विषय जसले युवाहरूलाई साँच्चै सुधार्न सकिन्छ, साँच्चै सही मार्गमा ल्याउन सकिन्छ, साँच्चै स्वदेश फर्काउन सकिन्छ, साँच्चै युवालाई विकासमा जोड्न सकिन्छ, एउटै मात्रै भनिदिनुहोस् के गर्न आवश्यक छ?
युवाले पहिला युवाले आफैलाई नै सुधार्न जरुरी छ क्या।
एकदम तपाईँ भनिदिनुहोस्।
अब नेपालमा सबैभन्दा पहिला राजनीति सुध्रिनुपर्छ र यो राजनीति सुध्रिनको लागि नेपालमा कि कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। त्यसदेखि पछाडि देशमा औद्योगिक क्रान्ति हुनुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी नभए राष्ट्रपति, राष्ट्रपति नभए प्रधानमन्त्री।
त्यसदेखि पछाडि औद्योगिक क्रान्ति हुन्छ। औद्योगिक क्रान्ति भएपछि नेपाली युवा मात्रै होइन विश्व चाहिँ यहाँ लगानी गर्न आउँछ। त्यसदेखि पछाडि मात्रै देश समृद्ध हुन्छ।
तपाईँ अहिले गर्नुहुन्छ पेसाले के?
म पुस्तक व्यवसायी हो।
कतिको आफूलाई सुरक्षित सम्झिनु भएको छ?
अब म त मेरो जीवनमा 18 वर्षको उमेरमा म विदेश गएको मान्छे हो। 10 वर्ष चाहिँ विदेश बसेर केही कमाएर मैले एउटा पुस्तक पसल थालेको छु। कोरोनाभन्दा अगाडि राम्रै थियो व्यवसाय। अब अहिले भनेको लगानी उकासेर तपाईँको सामान्य जीवनयापन गर्न पनि निकै मुस्किल परेको छ।
खस्केको छ। तपाईँ के पेसामा आबद्ध हुनुहुन्छ?
म अहिले इन्सुरेन्स व्यवसायी अभिकर्ता, नेपाल लाइफ इन्सुरेन्समा।
इन्सुरेन्सको त तपाईँको किस्तै तिर्न नपाएर मान्छेहरूसँग आफै धौधौ छ, भागेर भाग छ भन्छ।
हजुर, हो हो। अहिले मान्छेलाई आफ्नो घर व्यवहार धान्न र ब्याङ्कको किस्ता धान्नदेखि लिएर व्यवहारिक समस्याहरूको कारणले गर्दाखेरि, यो आर्थिक मन्दीको कारणले गर्दाखेरि हाम्रो व्यवसाय पनि त्यति राम्रो छैन अहिले, होइन? मान्छेलाई चाहिँ अत्यावश्यकै कुराहरू जुटाउँदै गाह्रो भइरहेको अवस्थामा व्यवसाय त त्यति राम्रो हुने कुरै भएन। त्योभन्दा अगाडिका दिनहरूमा राम्रै व्यवसाय थियो, अहिले जेनतेन धानिरहेको छ, चलिरहेछ।
तपाईँको जीवनमा एकदमै बिर्सन नसक्ने दुःख लाग्दो एउटा क्षण भन्नुहोस् त।
हजुर,
दुःख लाग्छ क्या सम्झिँदै यो त भन्ने हुन्छ नि।
एकदमै तपाईँले क्वेसन एकदमै राम्रो क्वेसन गर्नुभयो। म एउटा ग्रामीण क्षेत्र भनेपछि झापा गाउँपालिका भनेको झापा जिल्लाकै अलिकति ग्रामीण क्षेत्र नै पर्छ होइन।
कृपया एकदम छिट्टो।
त्यहाँको एउटा चाहिँ खोलाको छेउमा बसेको चन्द्रबस्ती नाम गरेको गाउँमा मेरो जन्म भएको हो। म त्यहाँको मान्छे। अनि फुपू दिदीहरू यता हुनुभएको कारणले गर्दाखेरि यता आउने अवसर जुर्यो, नत्र भने त्यहाँबाट म यहाँ धन्न आएछु जस्तो पनि लाग्छ होइन।
होइन, दुःख लाग्ने क्षण भन्नुहोस् कृपया।
दुःख लाग्ने क्षण भनेको हाम्रो खेतीपाती पनि नभएको, जग्गा जमिन पनि नभएको मान्छे, हाम्रो बुवाहरू पनि अर्काकै घरमा काम गरेर
कृपया दुःख लाग्ने क्षण, दुःख लागेको क्षण भन्नुहोस्।
दुःख लागेको क्षण भनेको त्यही गरिबीको दिन दुःख लाग्दो दिन, दुःख लाग्दो।
यो गरिबीको दिन तपाईँ भन्नुहोस्।
म चाहिँ अब विदेश जाने भएँ। विदेश जाने भएपछि म सिङ्गापुर गएँ क्या। मलाई त्यति पनि थाहा रहन्छ कि टुरिस्ट भिसा र वर्किङ भिसा हुन्छ विदेश जाने भन्ने। र सिङ्गापुरमा टुरिस्ट भिसा लगेछ एजेन्टले ढाँटेर, र त्यहाँ काम नपाएर बस्ने ठाउँ नपाएर त्यो सडकमा भौतारेर हिँड्दाखेरि त्यो दिन सम्झिँदा अझै पनि सम्झिँदा मलाई अत्यन्तै दुःख लाग्छ।
त्यो दिन सम्झिँदा दुःख लाग्छ। एकदम एकदम एकदमै खुसी लागेको दिन भन्नुहोस् न।
अब खुसी त अब त्यस्तो धेरै कहाँ कहाँ त्यस्तो छैन, र पनि अब अहिलेसम्म दुःख गरेर जुन यो स्टेजमा आएको छु।
मध्ये एउटा यो खुसी लागेको छ, तपाईँ खुसी लागेको दिन भन्नुहोस् त।
खुसी लागेको दिन भनेको अहिलेकै दिन हो, मतलब यो अवस्थामा आइपुग्दाखेरि खुसी लागेको छ, त्यस्तो छैन।
यो अवस्थामा आइपुग्दा खुसी लागेको एकदमै कुनै क्षण छैन। तपाईँको आफ्नो नराम्रो बानी आफै भन्नुहोस् के हो,
अब नराम्रो बानी चाहिँ मेरो अरूलाई छिटै विश्वास गर्ने।
तपाईँ भन्नुहोस्।
मेरो पनि नराम्रो बानी त्यही हो, अरूलाई छिटै विश्वास गर्ने।
कृपया एउटै भर्सक नभन्नु होला, जे हो त्यही भन्नु होला है। तपाईँको सबभन्दा राम्रो बानी आफै भन्नुहोस्,
मेरो सबैभन्दा राम्रो बानी भनेको नकारात्मक सोच ममा कहिल्यै आउँदैन।
तपाईँ भन्नुहोस्।
म जसलाई जे देख्छु त्यही भन्छु, जे ढाँट्न जान्दिनँ।
ढाँट्न जान्दैन। तपाईँले जीवनमा गरेको गल्ती एउटा पश्चाताप गर्नुहोस् आज टेलिभिजनबाट। मैले गल्ती गरेको थिएँ, त्यो गर्नु हुँदैन थियो। कुनै क्षण पश्चाताप गर्न चाहनुहुन्छ, जीवनको कुनै क्षण छ पश्चाताप, पछुतो मैले गर्नु हुने थिएन, यो मेरो जीवनको गल्ती थियो भन्ने एउटा क्षण भन्नुहोस्। कुन हो
मैले 12 क्लासको इक्जाम दिइसके पछाडि मैले फेरि पढ्नु पर्थ्यो, तर पैसाको पछि लागेर चाहिँ मैले गल्ती गरेँ।
गल्ती गरेँ, तपाईँ भन्नुहोस्।
अब म चाहिँ सानैदेखि पढ्न ट्यालेन्टै थिएँ। जब यो 62-63को जनआन्दोलनमा स्वयं कन्काई क्याम्पसबाट म पनि यो 62-63को जनआन्दोलनमा होमिएँ। त्यसदेखि पछाडि राजन गिरी भन्ने मेरै साथी जब गोली लाग्यो, त्यसदेखि पछाडि अब यसरी त मरेर त मुलुक परिवर्तन नहुने रहेछ भन्ने सोच आएर म अब कम्प्युटर शिक्षा त्यति बेला भर्खर भर्खर भित्रेको थियो, सिक्नु पऱ्यो भनेर पहाड गएँ। पहाड जाँदा मेरा सबै साथी विदेश गएका रहेछन्। अनि घरमा गएर बाबुआमासँग यसो 5-10 हजार पैसा मागेँ कम्प्युटर सिक्ने भनेर, अनि ढाँटेर पासपोर्ट बनाएर म विदेश गएँ क्या।
एकदमै महत्त्वपूर्ण समय आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो। यहाँहरू दुवैजनाप्रति आभार व्यक्त गर्छु।
हाम्रो पनि कुरा राख्न दिनुभयो, यसको लागि सूर्योदय टेलिभिजनलाई टेलिभिजनको सिधा कुरा कार्यक्रम मार्फत आफ्ना कुरा राख्न दिनुभएकोमा यहाँहरू सूर्योदय परिवार सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
धन्यवाद। सूर्योदय टेलिभिजनमा मार्फत आफ्ना कुराहरू राख्न दिनुभएकोमा यहाँहरू समस्तलाई र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दुवैजनाप्रति म आभार व्यक्त गर्छु।
धन्यवाद।
दर्शकहरू, युवा देशको संवाहक, परिवर्तनको संवाहक हो र युवा शक्ति र युवाको परिचालनका सन्दर्भमा झापाको एउटा उदाहरणीय अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 को पशुपति टोल र त्यहाँ सञ्चालित पशुपति युवा समूह पनि हो। तपाईँ एकपटक त्यहाँको भ्रमण गर्नुहोस्, गाउँ हेर्नुहोस् अनि साँच्चै परिवर्तनको संवाहक युवा हो भन्ने कुराको अनुभूति तपाईँलाई हुन्छ। तपाईँ पनि नयाँ सोचका साथ परिवर्तनका निमित्त एकजुट हुनुहोस्, यति आह्वान गर्छु। सधैँभरि विदेश बसेर र डलर पठाएर र सधैँभरि पैसै पठाएर मात्रै बाबुआमा सुखी हुन्न, देश समृद्ध हुन्न। राष्ट्रप्रति माया गरौँ, हामी खुसी हौँ, सुखी रहौँ। यो आजको विशेष कार्यक्रमबाट मलाई यतिन्जेल सहयोग गर्नुहुने, क्यामेरामा सहयोग गर्ने दशरथ राजवंशी अनि एमसिआरमा सहयोग गर्नुहुने रवि किरण बान्तवा र एडिटिङमा खास सहयोग गर्नुहुने कवि गुरागाई र सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।